दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल। अहिले म बाराको जितपुरमा आएको छु। यो चाहिँ एउटा चाहिँ घर रहेको छ। विशेष चाहिँ यो चाहिँ पुरानो सामानहरू राख्ने र यहाँ चाहिँ केही चराचुरुङ्गीहरू तित्री भनेर चिनिन्छ होइन सर, यसलाई तित्री र लौकट कि के भन्ने भनिन्छ यसलाई होइन। यो चाहिँ विशेष चाहिँ चराचुरुङ्गीहरू चाहिँ पालिएको चाहिँ घर रहेको छ। यसमा चाहिँ साँप पसेको छ। हाम्रो सरको चाहिँ घरमा चाहिँ साँप पसेको छ र यो चाहिँ कुन सर्प रहेको छ र कस्तो अवस्थामा रहेको छ भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला। म ढिलो नगरेर साँप निकाल्न गइरहेको छु। यहाँनिर चाहिँ यो हेर्दाखेरि चाहिँ धेरै मुसाहरू छ जस्तो चाहिँ लागिरहेको छ। यो पुरानो सामानहरू राखेको ठाउँमा चाहिँ मुसाहरू आउँछ है। मुसा चाहिँ सबैजनाको घरमा हुन्छ, जसको घर राम्रो हुन्छ उसको घरमा पनि हुन्छ र मुसा हरेक ठाउँमा हुन्छ। त्यही भएर चाहिँ मुसा चाहिँ घरमा आयो भने चाहिँ साँप चाहिँ घरमा आउने चान्स हुन्छ है। र हामीले चाहिँ सर्प एउटा मात्रै घरभित्र पसेको देख्यौँ भनेदेखि त्यसलाई अझ राम्रोसँग हेर्नुपर्छ, अरू पनि साँप हुनसक्छ कि।
त्यो झोला झिक्न पायो भने चाहिँ सामान झिकेर जानु पर्छ उता
त्यसमै छ।
यसमा पनि छैन। यो जति पनि काम नलाग्ने सामानहरूलाई चाहिँ फालिदिनु पर्छ कि। यो चाहिँ सबै मुसाको गुणहरू रहेको छ। यस्तो चाहिँ घरमा चाहिँ राख्नु हुँदैन, यसलाई चाहिँ सबै आगो बालेर घर चाहिँ सरसफाइ चाहिँ गर्नुपर्ने हुन्छ है।
यो पङ्खा नि झिक्दिउँ यहाँबाट,
यहाँ ल्याउनु तपाईँ धेरै डराउनुहुन्छ, छोड्नु त।
होइन त, धेरै डराउनुहुन्छ। गोपाल जति
अर्को ठाउँमा छोड्यो क्या हो?
त्यही काट्नु उता गयो होला है। यता आउँछ है।
यो चाहिँ
चरा यता बाहिर, बाहिर जानु, बाहिर गयो भने झिक्छ नि।
भाग्छ होला नि त्यो, फेरि बाहिर गयो होइन।
ना करती वो वहाँ से करती रहती ना।
छ त।
साँप चाहिँ यहाँनिर रहेको छ, यहाँनिर एकदम डल्लो परेर बसेको छ।
त्यो अर्कोले झन् डिस्टर्ब भइरहेको छ।
ओहो,
यता आयो, ओए दिपक, यता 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 आयो, गोमन यता यता आयो, यता
यहाँ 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 यहाँ
कता पुग्यो?
यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ।
यता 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 माथि यहाँ
यो कार्टुन हटाउनु न।
माथि
यही सेतो सेतो पर्दाको उसमा, त्यो होइन, तलपट्टि सेतो पर्दाको उसमा,
यहीँ छ, यहीँ छ।
यसमा
अँ त्यो सेतो सेतो उता देखियो के
त्यो सेतो कार्टुन हटाउनु न।
पुच्छर देखिसक्यो, पुच्छर देखिसक्यो।
यता निहुरेर हेर्न।
छ त, छ, त्यही छ,
नहीं उता बुढ़वा
खै त्यो कार्टुन यता त,
छिपकली जस्तै पुच्छर छ त्यसको।
त्यो यता आउँछ सिधो भन्नै पर्दैन,
छ।
त्यही छ।
दूर राखे कस्तो
यो दुई कलरको रहेछ त।
तित्री भाग रे, तित्री तू भाग न जाने सापे हुने गेलाई तित्री यही ह
बोल्नुहोस् न, अब देखिरहेको छ।
अँ माथि माथि भयो। यो काठको कारणले गर्दा पनि निकाल्न गाह्रो हुन्छ नि।
जहाँबाट अगाडि आयो,
यतातिर बरु खुला ठाउँमा आयो भने सहिलो हुन्छ।
पक्रा गयो। म बाहिर निस्किन्छु है एकछिन।
झारो
ल
यो लाइट बन्द गरिदिनु न, लाइट बन्द
माथि आएको छ।
यो बन्द गर त।
गरिदिनु, लाइट बन्द गरिदिनु।
कहै छै कि धामी न हौ
यो कुन, यो त रातो छैन त।
करिया कहाँ
छैन, करियाका छैन यो। ए त्यही हो।
यो स्पेटिकल होइन है?
स्पेक्टिकल हो
ए ठुलो भयो,
बाहिर ल्याउनु न बाहिर
म्याच्योर भयो यो।
होइन, बाहिर कहीँ पनि लाने होइन।
देखि देखि छतर परेछ।
यो स्पेटिकल नै म्याच्योर भएको अवस्था छ होइन?
हो, हाम्रो यहाँनिर चाहिँ हाम्रो योभन्दा ठुलो हुन्छ, तर यो जातको चाहिँ हल्का कालो कालो कलरको छ नि, यो चाहिँ अलि यत्रो यत्रो हुन्छ।
नत्र यत्रो ठुलो हुँदैन। ए बाप,
त्यो उसले न
यो नागै हो।
सुन
यो चाहिँ
कुनै कुनै त
ओ अजित, आई सपनामा देखली सुन सिक्री पेनित रहली दुगो उ सिक्री भुइयां गिर के
टोक्ने मुडमा चाहिँ छैन अहिले।
कुनै कुनै त 3 मिटरसम्म त बिच फाल्ने नि हुन्छ नि।
सांप बनित रहल।
ए होइन, यसले फाल्दैन,
यसले फाल्दैन,
त्यो बेग्लै हुन्छ त्यो।
त्यो खोल्न पायो खोलेको
अब शोभा यति मन के लाठी लेके मारेला।
और देख छाता कहता
पुरा नागै हो त।
उसने नु कटले रे बोला के बेटवा के।
ऐसे छोट रहा है वो।
एकरे जात रहे छोट रहे। हामी उता यसलाई तेलिया गोमन भन्छ।
यो चाहिँ यसलाई चाहिँ कमन कोब्रा भनेर चाहिँ चिनिन्छ।
हाँ तेलिया गान करिया गान।
यो चाहिँ विशेष चाहिँ हाम्रो गाउँघरतिर पाइने सर्प हो र यो चाहिँ मुसा जहाँ हुन्छ त्यो ठाउँमा चाहिँ आउँछ है यो सर्प चाहिँ। र त्यही भएर चाहिँ घर चाहिँ सरसफाइ राख्नु पर्यो। घरमा सर्प आउने कारण चाहिँ तिनवटा कारण चाहिँ, एउटा मुसा माउसुलो, अर्को चाहिँ भ्याकुतो है।
उता
मुसा माउसुलो भ्याकुतो र सर्प बस्ने घर चाहिँ भएन भनेदेखि चाहिँ साँप चाहिँ हाम्रो घरमा चाहिँ आउँदैन है।
सारी के फेंक देब के तंग याती रात।
अपने चाहिँ आउने
हम गेट बाहर उठा
जानु, उता जानु।
माथि माथि कस्तो माथि माथि चढेको यार।
ना कल दूरा पर रहती ना गेट बा बंद।
यो त्यहीँ जान खोजिरहेको छ कि, यसको घरै त्यहीँ रहेछ।
देखा था हाँ बाबा छोड़ देलो।
गेवा फिर घर में ढुकते।
ए तो मतलब हमेशा उमे रहिए नहीं।
देख्नुभयो नि, त्यसै म जान खोजिरहेको।
जानै खोज्छ त्यहाँ।
बिना कह
ऊ पनि बच्न खोज्या हो नि त,
ना एमे ना रहै छै, हम जब जाइ छी त हम सब हाथ अबै छी ना रहै छै।
हेर्नु यहाँ उतै फर्किरहेको कि।
ए नरहेछ केना वहीमा रहेछ त के यो त।
आ ध्यान ना देलो हो।
खुट्टा
अंडा अंडा खोजे गेली ना तो सब में टोइया भीतर रहै छै।
हाँ हाँ कहूँ जो काटली।
तो नीचा में
यो चाहिँ खासै टोक्ने ओर्ने मुडमा चाहिँ छैन कि, भाग्ने मुडमा मात्रै छ।
हाँ
अलिकति त्यो एउटा सेतो गोबन र रातो गोबन चाहिँ अलिकति धेरै रिसालु हुन्छ।
अँ त्यही त यो
यो हल्का कालो खालको हुन्छ नि, त्यो त्यति रिसालु स्वभावको हुँदैन कि, यिनीहरू खालि भाग्ने चक्करमा हुन्छ कि।
एनी से जाके वे चढ़ैत रहे।
खिसियाए वाला नहीं छे बेसी।
उतै जान खोजिरहेको छ त्यो।
अब हेर्नु है, यसलाई छोडिदियो भने तपाईँको घरभित्र जान्छ। हेर्नु ल, यता घुमाएर राखिदिँदा पनि यतै जान्छ।
ते त नहीं रही है हो बाबू न तो पूजा वाली न कुछ।
ओदे ओइ में जाता
घरै हो।
तपाईँको घरै यो साँपको घरै त्यहीँ छ त कहाँ जान्छ? आइज आइज, तँलाई बस्न दिँदैनन् त्यहाँनिर। अब तेरो घर जङ्गलमा हो, अब जति दिन बसिस् बसिस्।
सहीमा जहाँ पनि राख्यो भने त्यही जाइरहेछ है।
खालि कोब्रै छ यतातिर।
ओभरै धेरै
हातले मजिन
ब्याग होला फेरि
प्रभु ने एगो पकड़ ले बा
दीपकजी साँपको एक्सपर्ट हुनुहुन्छ।
आ खा ना लगलो हमरा एक ढोल होइत अभी ना पकड़लो।
हाँ
जहाँ एकैछिनले गयो भित्र
जा जा चल गए।
चल गेलौ
अब ओकरा जे ओकरा ओकरा घरे है त
रिसायो आयो होला।
जो।
गहुमन रहलै गहुमन।
ऊ माथि माथिसम्म आइपुग्यो।
मुड़िया निकलले बा ओइ माने ओइ में बा खाने के काके।
र यो सर्पले टोक्यो भने चाहिँ सिधै अस्पताल जानुपर्छ है। हाम्रो बारा जिल्लामा चाहिँ एकजना चाहिँ झारफुकमा चाहिँ जानुभएको थियो र 17 वर्षको छोरा चाहिँ मऱ्यो कि। मलाई फोन आएको थियो, सर्पले टोक्यो कहाँ लाने के गर्ने भन्नुभएको थियो होइन। मैले चाहिँ अस्पताल लानु, त्यो कलैयाको हुनुहुन्थ्यो कि, कलैयामा लानु तपाईँको खर्च सर्च लाग्दैन भन्दाखेरि उहाँले चाहिँ मैले अस्पताल लानु भने म पनि बिजी थिएँ, म चाहिँ किङ कोब्रा समाउन गएको थिएँ मनुवातिर। अनि गाउँको 20 जना आएर चाहिँ होइन झारफुकमा लानुपर्छ भनेछन् कि।
ए चेतनाको कमी छ, अन्धविश्वास अहिले पनि छ।
कसैले विष खायो भने झारफुक गरे ठिक हुन्छ त हुँदैन नि। अन्धविश्वास धेरै छ कि, जसले अन्धविश्वास मान्छ नि त्यो त मर्नै पर्छ कि चाँडो। त्यही भएर एउटा उखानै छ नि, मूर्खसँग भगवान् पनि डराउँछन् भनेर। त्यही भएर कहिले पनि मूर्खको चक्करमा पर्नु भएन कि। दर्शकबिनहरू, अघि भर्खर उद्धार गरेको चाहिँ साँप छोड्नलाई चाहिँ अहिले म मानव बस्तीभन्दा पर आइसकेको छु र ढिलो नगरिकन साँप छोड्न गइरहेको छु। अब म साँपको चाहिँ टाउको चाहिँ यहाँनिर रहेको छ।
ओइ यता आउँछस्।
दर्शकबिनहरू हेर्नुहोला, साँप चाहिँ गइरहेको छ।
हिँड्छ।